घर त मेरो नानी होइन चपौली चपौली, समातेर पछार्दा थाहा पाउले, तिमीले समातेर उपछार्दा थाहा पाउले। माडी खोला बगालो फनफनी घुमेको, माडी खोला बगालो फनफनी घुमेको, माछा छैन बगालो जालक्यालाई बुनेको, भन भन माछा छैन बगालो जालक्यालाई बुनेको। यिनलाई मन परा पनि हुन्छ नि, यिनको पनि मन छ त। खालि चाहियो चाहियो भन्छ नि, के चाहिएको छ तिमीलाई? हेर त बोला लाज गर्ने, यिनलाई जन्माउने माबाबु कस्ता हुन्, तीन चारवटा ल्याएको छ नि क्या हो? बोल्यो बेताले समातेर यताले हाल्छ सिन्दुर लान्छ एउटाले, तिमीलाई हाल्छ सिन्दुर लान्छ तिम एउटाले। घर त मेरो एलानी होइन चपौली चपौली, घर त मेरो एलानी होइन चपौली चपौली, समातेर पछार्दा थाहा पाउले, तिमीले समातेर उपछार्दा थाहा पाउले। माडी खोला बगालो फनफनी घुमेको, माडी खोला बगालो फनफनी घुमेको, माछा छैन बगालो जालक्यालाई बुनेको, भन भन माछा छैन बगालो जालक्यालाई बुनेको। इटी जबरको डाली ड्याटी ज भाँचेको, इटी जबरको डाली ड्याटी छ भाँचेको, आइएमको लर्के जोबान युआरलाई साँचेको। हे इटी ज माडी रिभर ड्याटी ज रानी बन, इटी ज माडी रिभर ड्याटी ज रानी बन, आइएमले गो भन्छ युआरको क्या छ मन, नानी आइएमले गो भन्छ युआरको क्या छ मन। हा वर्ष दिनका तिजमा काचा केरा गिजामा, वर्ष दिनका तिजमा काचा केरा गिजामा, दिदी र बहिनी बसी खाउला बरीलाई। हे सिरै लाउने शिरफुलमा मैलो पर्यो भने, तितै सिरै लाउने शिरफुलमा मैलो पर्यो भने, मादी खोलो छेकी छेकी धौला बरीलाई, काठमाडौँको बागमती खोलो छेकी छेकी धौला बरीलाई। तिजका झाने खाजा उसेनीका आलुले, तिजका झाने खाजा उसेनीका आलुले, माइत जानी नि मैतालुलाई छेक्यो भालुले, अस्ति माइत जानी मैतालुलाई छेक्यो भालुले। धजै खान्छन् धजै लाउँछन् यो रोल्पाका देउताले, धजै खान्छन् धजै लाउँछन् यो रोल्पाका देउताले, जातिबिति सप्र्याएर छेउ लान्छ एउटाले, तिमीलाई जातिबिति सप्र्याएर छेउ लान्छ एउटाले। हे ल यति भनेपछि कुराकानी त बुझ्नुभयो होला नि। जे भए पनि इतिहासमा पहिलोपल्ट यो रोल्पाको पुतला चौरमा आइकन मुल्क दुनियाँ छेउती आएन यो खाप्चो कच्चाको, अनि त्यस्ता नम्र नम्र खाप्चाहरू देख्न पाइयो कस्ती नम्री। वाह हाम्रो साइली सन्जय पनि कत्रो सक्लै मानव फुलीलाइमा आएर चाहिँ सन्जय यो फुलीको राम्रोसँग जतन गरे तिम्रो ठाउँ हराउला कोही खसाउले जापा त्यही लै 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 गरी नहर्या जारा सियानो ननिक्लिया घुम्चो हराउला तिम्रो सर्या। फेरि सानोबाले गनगन गर्ला न बुढेसकाल्नु ढिम्ला लट्ठाउ एक स्वाट पछ्याटबाट खाउले नि सन्जय विचार गरिया त्यहाँ। भला तिमी त पहिदिनको पनि संरक्षण गरेर छेउ, म जस्तै रहेछौ कठै सन्जय। मैले पनि हाम्रा उहिले बाजेले लाउ यो कोट हेर त, यसैमा राति मुसा पनि बस्छन्, कस्तो धर्म छ, मुसालाई पनि बस्ने बास गराइदिएको छु, बिहामा मुसा झार्छु टकटक्याउँछु, यही कोटी लाइन हर्छु। के कुरा गर्छौ सन्जय? म त 3.5 वर्ष भएर मलेसिया बस्या मान्छे, मलेसिया बस्ने बेला घरै सञ्चरीको जातिविधि झल्को लाग्ने रहेछ। सेमराना सर विदेश जब मान्छे भइयो भने कठै कठै घरै आफ्नै जोइ भनाउँदै सानचरीको जातिविधि चिज लाग्ने, अति माया लाग्ने, देख्न कोही बेला देख्दौँ कोही बेला भेट्दौँ भन्ने मगमा अति हुने। त्यही भइकन देख्न सम्झिँदै सम्झिँदै ड्युटी जान्थे।
यसो अर्मा परमा आउने बेला पनि सान्तरीको झल्को आउने, के पकाइ होले, कसो खाइ होले, कता सुती होले जस्तो लाउने, कहिले कहिले त शङ्का पनि लाउने। म यता भए यही बेला कहिले लोइयो कि कहिले समाल्यो कि कतै भए उछिटी कि जस्तो पनि लाग्ने। तैपनि अब शङ्का उपशङ्का गर्न त भएन, तिम्रो सारे जस्तै भए पनि मन बुझाउनु पर्यो। यसो माघे सङ्क्रान्तिका दिन घरमा उसियाका गुन्जी तरुल भट्याउला हाम्रो चाहिँ गद्दुका अनि पिरालुका सेला मुक्न पठाएथे। म पनि एयरपोर्ट गइकन कुम्लो कथर बोकिकन हतार हतार कोठामा आइकन त्यो कुथुरो खोले। खोलिसकेपछि कस्ता राम्रा पिरालुका सेला पठाएर थिए, हस हस खाएँ। हाम्रो चाहिँ अर्का एउटा प्लास्टिक पनि हेरेँ, त्यो प्लास्टिकमा त के अचम्म मर्नु, अर्को के पठाइरहेछ, यो के जात पठाइरहेछ भने म त दङ्ग छक्कै परेँ। जातेरी के हुनु र त्यो त ऊ बिलोज पो पठाइन मरिसकेर। हे दैव नारायण, यो बिलोज कहाँबाट आयो त, कतै लटपट्टि नआयो क्या हो भने। नहुने नहुने कुरा के गर्दा र यी मेरा घरै सान्चरले पठायो बिलोज यही हो दाइ, यो बिलोज चाहिँ नि यही लटपट्टि न गएछ, त्यसो साह्रै पठाउँछ भन्न त पठायो होइन, यो बिलोज छ लटपट्टि न पठाएछ। हाम्रो चाहिँ मेरो पनि पालो के को थियो त्यो त दाइ म पनि अन्याय गर्ने मन छ। यसो भित्रबाट निकाले सेमराना सर, त्यसपछि नजिक लग्यो नजिक लग्यो नजिक लग्यो नजिक लग्यो, नाकका डाँडातिर लगेर एक फेरा फ्वाक्क पारेर सुँगे खान्थे। यसरी सुँगे कि सुँग्न पनि यसरी कठै कोहीले देखेले क्या हो भन्न गर्न सुँग्या कठै मेरा बिलो चाहिँ कस्तो हर हर बास आयो मेरो सान्चरीको, कस्तो झल्को आयो, कस्तो भित्रको बास आयो, बाहिरको बास आयो, कस्तो राम्रो भयो यो बिलोज। जब यो बिलोजदेखि मैले मेरा साथमा पाएँ श्याम सर, त्यहाँदेखि म साँझ सुत्ने बेला पनि यही बिलोज सिरानोमा हाल्न सुत्या, यही बिलोज सुँग्या, बिहान ड्युटी गर्न जाने बेला पनि यही बिलोज गोजामा हाल्न गएँ। मेरा घरै सान्चरी भन्दा अन्त मेरो ध्यान कहिल्यै गएन सर, त्यही भइकन मैले यो बिलोज मेरा साथमा बोकिराखेको छु, अहिले पनि छोड्याएको छैन। कोही साथीभाइले पनि रङ्ग रमाइलो तलब बुझे बेला जाउँ न त आज कता फिलिपिन्सी हुन्छन् गरे, यता यता के हुन्छन् गरे भन्थ्यो, मग्न त केही थाहा पनि नै, गाउँबाट ग्याउ मन छ। यसो सम्झे, ओहो यहाँ त मेरा साथमा त सान्चरे बिलोज छ, यो बिलोजले त मग्न सराप छ नै कोही जान्न भने। हाम्रो चाहिँ घरै छपक्क बसिराखेँ हजुर, ड्युटी गर्ने रुपियाँका पुला कमाएँ, घर पठाएँ सान्चरलाई, कस्ता राम्रा मङ्गलसूत्र हालेको छ ऐचाल, कस्तो झलक्क झल्किन हरेछ, कस्ता राम्रा घरमा बसेको छ। त्यही भइकन तपाईँहरूले पनि एउटा कुरा के खल गर्नुहोला भने तपाईँका लोग्ने पनि विदेशमा होलान्, सर्लक्क बिलोज पठाइदिनु होला। अनि त्यो बिलोज पठाउने हो भने तपाईँको फेरि बिलोज मात्रै पठाउनु नि, अरू फेरि भित्र खोज्न पनि पठाउनु होला, अन्य अन्य गरेर तपाईँहरूको त भर छैन अहिले मान्छे त। यिनी सबै कुरा मुल्का छेउमा के बयमय गर्ने हो र, बुझ्नेले बुझ्ने कुरा बुझेकै छन्, देउता पुजेकै छन्, यस्तै छ। यस्तो गरे अब मान्छे हेर्नुहोस्। त्यही भएर चाहिँ एकदम सान्चरी भन्दा म बाहिर कहीँ पनि जान्न। जो पाए त्यही लखेनले मग्न मन पराउँदैनन्, श्याम सर परायो भने 30 वर्षदेखि माथिकाले मात्रै पराउँछन्, तलेकाले पराउँदैनन्। त्यही भएन मैले भन्छु क्या, कठै मेरा चम्चा आए त चम्चा त रछस्, राष्ट्रपति खाप्चाम पनि तै चम्चा पसिस, ऊ तिनी नानीया खाप्चाम पनि तै चम्चा पसिस, यिनी सान्जिया खाप्चाम पनि तै चम्चा पसिस, हाम्रा ओली दाई पनि हुनुहुन्न रहेछ, हाम्रो वाडा अध्यक्ष यहाँका दाईका खाप्चामा सम्म तै चम्चा पसिस, मुल्क दुनियाँका खाप्चामा तै चम्चा पसिस। कति राम्रो कर्म रहेछ ता चम्चाको कठै कठै भन्न त मग्न पनि कोही कोहीले चम्चै होस् भन्न भनिएका छन्, तर यो चम्चाको महत्त्व कति ठुलो रहेछ भन्ने कुरो मुल्क दुनियाँलाई थाहा छ। यो चम्चाको खेलोमेलो गर्नेलाई त्यही पनि कोही हल्ला नगर्नु होला, जातिविधि राम्रो छ। आजका बसाइमा तपाईँहरूका छेउमा यस्तो माथिबाट शक्रबाट भगवान इन्द्रले बेसरी बदका लगाइन मुत्दिनु भयो, अर्थात् पानी पारिदिनु भयो। भला वन जङ्गलमा आगो लाइन सिद्धि भ्याउ थिएन, भला आज होलो भयो, राम्रो भयो, खुब राम्रो कर्म ल्याइन आइएछ। भला यहाँ पुत्ला चौरको पानी पनि देख्न पाइयो, अति मातम भयो। मग्न पनि म त भिजे सेमरानाका गीतनु अज्ञानबाट पनि नाचे, पछाडिबाट पनि हल्लाइन नाचे, देख्नु त देख्नु भयो होला। यही बेला कसले फोन गर्न मर्यो? भन सान्चरी, के भन्नेस् माने छस्? ए मोबाइल किनिस्? किनिस् होइन, कोही लखाइले दियो क्या हो त? हो मोबाइल किनेपछि नाम्रा नाम्रा भिडियोमा त्यहाँ च्याट्ट पार्न सन्देशमूलक टिकटकका भिडियोहरू गरास, यो लागु पदार्थ दुर्व्यसनी विरुद्धका भिडियोहरू, बाल विवाहको अन्त्य गरौँ भन्ने खालका भिडियोहरू सन्देशमूलक पठाइकन मुल्क दुनियाँ छेउमा ख्वासै किल्यास, मुल्क दुनियाँले हेर्छन् तेरो ठाउँ लाउले र।
फेरि त्यहाँ टिकटकबाट त्यो फेसबुकबाट मेसेन्जरबाट जो पाए त्यहाँ नचिनिया अपरिचित मान्छेसँग कुरा गरिहाल्ने, मस्की जाने, अल अल गर जाने, त्यतामुखी नगर्यास है। हो हो, आफ्नो धर्म नबुझ्यास, फेरि कोही मान्छेसँग त्यहाँ लाग्लेस नि म नभ्याइदिएला। हो अहिले राग राग पनि सुन्दिनस्, तेरो चट्का पट्काइ जाने नि लाग्दा। हेर्नुहोस् यसरी हप्काउनुपर्छ, जातिविधि चिज गर्छ मेरा घरे सान्चरले। अब एउटा गीतमा यसो नचाउँछु, त्यसपछि म हजुरहरूका छेउबाट बिदाबारी भइजान्छु। नाच्न त यहाँ अहिले श्यामराना गीतले पनि नाचाउनु भ्याउँछ। लाउनुहोस् यो ठाडोलाई चाहिँ ट्याक्क त्यहाँ हाल्नुहोस्, लराबाट लम्बै पारेर भित्र हाल्नुहोस्। हामीले चाहिँ बजासँग बदक्क आचेत्नुहोस्, बदक्क आचेतिसकेपछि यो गीत बज्छ। तल्लोपट्टि सान्झे पनि अलिखेर नाच्ने माने छन्, नहल्लिकनै नाच्नु होला, राम्रोसँग ताली ठोक्नु होला है। तिमी त राम्री मान्छौ, कहाँबाट आएछौ, दैवले ल्याएछन् यहाँ आज होला, राम्रो लाग्यो। तल्लो छेउको बजाउनु होला है, मुन्याटो आस्नको क्या आस्नको हो त्यहाँको बजाउनु होला। त्यसपछि म केही प्रस्तुतिहरू टुङ्ग्याउँदै मुल्क दुनियाँलाई सम्बोधन गर्न बिदाबारी भएन, छुट्टी जानु पर्ला। त्यो अज्ञानबाट खिचिया मान्छेले राम्रोसँग खिच्नु होला। युट्युबहरूलाई धेरै धेरै धन्यवाद छ। म त भात खाने बेला पनि युट्युब हेरेरै खान्छु नि, फेरि तपाईँको पनि देखिराखेको हुन्छु, फेरि आस्नको पनि उपरको पनि क्या भिडियो। राम्रा राम्रा तन्यारी तन्यारीले साथ सपोर्ट प्रदान गरून्, राम्री केटीले चाहिँ केटा मान्छेलाई सपोर्ट गरून्, बुढापाकाहरूले एकअर्कालाई जातिविधि राम्रो माया गर्न सक्ने जोससँग प्राप्त भएर जाओस्। हाम्रो मौलिक पुरानो मौलिक ठेट भाषा, त्यसै गरी हाम्रा भाषाभाषी सम्पदाहरूको सदा सर्वदा रक्षा भइन जाओस्, जातिविधि नाम रहोस्, युट्युब खिच्नेको पनि भ्यू मस्तै भइकन जाओस्, सबैको साथ सपोर्ट प्राप्त भएर जाओस्। आयोजकको पनि जातिविधि धन्यवाद छ। मुल्क दुनियाँलाई यही छ हेर्नु शुभकामना। के भन्ने माने छौ तिमीले? कख्न फोन गर्ने भन्छौ तिम्रो जार जसलाई पाए त्यही केटासँग नलाग भने कस्ती माने मान्छे हौ तिमी? खुरु खुरु कलेज गएन गएन हिँड्ने। ऐसालाई तिम्रो बिहा हुने उमेरै भ्याउ छैन त अहिले केटा किन चाहियो तिमीलाई? घर बुवा आमालाई साथ सपोर्ट गर, के छोरी भएर पहिले जाने भन्ने हुन्छ र भन्दै अब यो मान्छे छ त तिम्रो सारे जुत्ता टल्काएर आउँछ। यहाँ आऊ त भान्जा, यिनी मेरा भान्जा हुन् दाइ। हे हे से मान्छे राम्रो जुन जस्तै झल्किने, मान्छे राम्रो घाम जस्तै झल्किने, को आयो छ दाँत मात्रै टल्किने, को आएछ दाँत मात्रै टल्किने, बुकसाइड चल्कियो, बुकसाइड झल्कियो, एक त कालो झन् कालो, एक त काला यहाँ थिए झन् कालो आएर भैँसी झल्कियो, एक त काला यहाँ थिए झन् कालो आएर भैँसी झल्कियो। यति भनेपछि त बुझ्नुपर्छ नि, जो पायो त्यही केटालाई आँखा लाली, यिनका आँखा कस्ता हुनुन् कमसेकम हेरी फेरि पढे लेख्या मान्छे भोलि आफूलाई सुख सुविधा दिन सक्ने, राम्रो नजिक त्यो अस्पताल भ्याएको, भोलि बच्चा पाउने बेला पनि तुरुन्तै अस्पताल जान सक्ने, त्यो पो हेर्नुपर्छ त। यो यतापट्टि लाइन गयो भने डाइरेक्टै केन्द्रीय लाइन गयो भने लम्बै पारेर यो कराएको त्यो भैँसा जस्तो डबल डिङ्ग भएको जेनेरेटर लम्बै बजाइकन फेरि आवाज ह्वास्सै खाप्चोमा हाल्नुपर्छ नि। यिनले पनि दावा आएर छन्, अझ बिर्सिएर आउँछन्। लौ राम्रो छ तपाईँहरूको चलान। यिनलाई मन परा पनि हुन्छ नि, यिनको पनि मन छ त। खालि चाहियो चाहियो भन्छ नि, के चाहिएको छ तिमीलाई? हेर त बोला लाजो गर्ने, यिनलाई जन्माउने माबाबु कस्ता हुनुन्, तिन चारवटा ल्याएको छ नि क्या हो। ल यति भन्दा यतापट्टि हाम्री फुपूहरू आउनु भएको छ, सान्ज्याहरू आउनु भएको छ, मेरी माइजू पनि आइछन् माथिल्लो घरै, माथि डाँडाबाट बुढी बोही पनि आएछन् लौरो टेक्दै, राम्रोसँग गया, फुलीको जतन गर्या, आज गइकन राम्रोसँग सुत्या, खाना खाए भक्लक्क ढल्या भन्दै अब म मेरो प्रस्तुत टुङ्ग्याउन चाहे। परिवर्तन कृषि तथा सांस्कृतिक महोत्सव 2081 चैत 22 गतेबाट 30 गतेसम्म पुतला चौरको यो ठाउँमा भइरहेको यस कार्यक्रममा मकना यहाँसम्म बोलाएर हौसला प्रदान गर्नुहुने आदरणीय वीरेन्द्र ओली, त्यसै गरी सुरेन्द्र ओली, तिलक ओली अनि हाम्रो जयलाल सर हुनुहुन्छ, दाङी सर अति राम्रा मान्छे, यहाँहरू सबैजनालाई सम्मान प्रकट गर्दै हाम्रा यो ठाउँका वाडा अध्यक्षमा त यो ठाउँमा ओली छैन नि क्या भन्ने भने आएको थिएँ, नभन्दै ठाउँमा त ओली पो पुगेर छन्। यस्तो थाहा भए त म बिहान त्यहाँमा बुढासँग गफ गर्न आउँथेँ क्यारे। थाहै भएन, टिकटक सिकटक गराउँदा आउँदै अर्की फेर आएर बसौँला। र हाम्रो सम्पूर्ण हाम्रो आदरणीय दाई हाम्रो अध्यक्षजी हुनुहुन्छ, आदरणीय विशेष गरी लालबहादुर घरती दाई, यहाँहरू सबैजना जति पनि अहिले आउनु भएको छ, हाम्रो भिआइपी अग्रज आदरणीय व्यक्तित्वहरू, हाम्रो सुरक्षा निकायका प्रमुख सबजनालाई विशेष सम्झना प्रकट गर्दै कसैलाई पनि बिर्सिया छैन। फेरि अर्की फेर तपाईँहरूका छेउमा हल्लाउँदै म पनि आइजाला। आज पानीले अलि डिस्टर्ब गर्यो र मग्न यहाँसम्म ल्याउनु हुने बलराज दाईलाई चाहिँ धेरै धेरै सम्झना प्रकट गर्न चाहे। बलराज दाईप्रति विशेष माया प्रदान गर्दै र अहिलेको लागि भने म हजुरहरूमा बिदा माग्न चाहन्छु। छुट्ने मन त थिएन मलाई, छुट्नै पर्यो मन नलाई नलाई। हेलो रोल्पा, ओके बाई। राम्रोसँग बस्या चोखो माया साझा टिकटकमा भेटौँला, दुःख सुख देखाउँला, तिम्रो पनि कस्तो रहेछ खाँचो हेरौँला टिकटकमा। नमस्कार।
ओके, खै त जोरदार ताली खै।